देख्न सक्छ यतिखेर धामको पूर्वपट्टि डाक्टर महावीर पुन आइसक्नु भएको छ।
डाक्टर महावीर पुन यहाँ आउनु भएको छ हाम्रो अर्जुनधारा जलेश्वर धाममा।
गरिदिनु हुनुको लागि पण्डित प्रवर श्री शान्तिराम नेपालज्यूलाई म सादर निवेदन गर्दछु, जो अर्जुनधारा धर्म समितिका अध्यक्ष हुनुहुन्छ।
धाममा आयोजना भएको कार्यक्रममा चाहिँ उहाँ औपचारिक रूपमा उहाँलाई विशेष सम्मान गरी उहाँको पुस्तकहरू खरिद गरिएको थियो र विशेष गरी गुरुहरूले धेरै सम्मान गर्नुभएको छ उहाँलाई।
त्यस्तै प्रमुख अतिथिका रूपमा यस श्री वैदिक सनातन धर्म संरक्षण समितिका केन्द्रीय अध्यक्ष श्री आदरणीय पण्डित श्री रामप्रसाद ओझाज्यूलाई म आसन ग्रहणको लागि सादर निवेदन गर्दछु।
र यो हेर्न सुन्नको लागि मेरो भिडियो पुरा हेरिदिनु होला र च्यानललाई सेयर सब्सक्राइब पनि गरिदिनु होला।
त्यसै गरी आजको हाम्रो अत्यन्तै सम्मानित व्यक्तित्व राष्ट्रिय आविष्कार केन्द्रका जो प्रमुख हुनुहुन्छ महावीर पुनज्यू, उहाँलाई पनि म डाक्टर महावीर पुनज्यू उहाँलाई पनि आसन ग्रहणको लागि सादर निवेदन गर्दछु। प्रमुख हुनुहुन्छ डाक्टर महावीर पुनज्यू।
डाक्टर महावीर पुनलाई अर्जुनधारा जलेश्वर धाममा यसरी सम्मान हुँदैछ।
उत्साह भएको छ, त्यो हाम्रो शिरलाई उत्साह प्रदान गर्ने, हाम्रो शिरलाई चाहिँ सगरमाथाको स्वरूप प्रदान गर्ने श्रद्धेय डाक्टर महावीर पुनप्रति हामी सम्पूर्ण वैदिक सनातन धर्म संरक्षण समिति परिवार नमन गर्न चाहन्छौँ, श्रद्धा गर्न चाहन्छौँ, उच्च सम्मान गर्न चाहन्छौँ। र आज एउटा नेपालमा हिजोका शासकवर्गहरूले थन्क्याएर राखेका जुन कल कारखानाहरू थिए त्यसलाई पुनर्उहाँहरूले जागरणको रूपमा जागृत गराएर चाहिँ आज ती कल कारखानाको माध्यमद्वारा सम्पूर्ण जनहितका कामहरू गरिरहनु भएको छ। विशेष गरेर उहाँले ग्रामीण क्षेत्रमा रहेका हाम्रो नेपाल कृषि प्रधान देश भएको हुनाले कृषि औजारहरू धेरै निकालेर त्यसमा चाहिँ कृषक वर्गहरूलाई चाहिँ प्रत्यक्ष लाभ पुगोस् भन्ने भावनाले उहाँ लागिरहनु भएको छ।
लागि सादर निवेदन गर्दछु। धन्यवाद।
धन्यवाद छ। आज यो पुण्यस्थल अर्जुन जलेश्वर महादेवको पुण्यस्थलमा यहाँ मैले पनि भर्खरै थाहा पाएको हो। यहाँ चाहिँ अघि बाटोमा आउँदाखेरि एकजना साथीले यो स्थलको बारेमा वर्णन गर्नुभएको थियो। यहाँ अर्जुनले आएर धनुष बाणले चाहिँ के अरे हानेर जल निकालेको भएको हुनाले यो जलेश्वर नाम भएको र हो भन्ने कुरो साथीले परिचय गराउनु भयो। र अर्को कुरा यसलाई चाहिँ पूर्वको पशुपतिनाथ, पशुपति क्षेत्र भनौँ, पशुपतिनाथ पनि भन्छन् भनेर उहाँ एकजना साथीले भन्नुभएको थियो। र फेरि आजको दिन चाहिँ विशेष दिन हो पनि भन्नुभयो। विशेष दिन के कारणले भने यो साउन महिनाको सोमबार, साउन महिनाको सोमबार यो एकदम यो पुण्य दिनमा चाहिँ सबै भक्तजनहरू अहिले यहाँ मैले सुने भित्र आउँदाखेरि मुख्यमन्त्रीज्यू पनि यहाँ आउनुहुन्छ अरे, आउनु हुँदैछ भन्ने कुरा सुने। अब दर्शन गर्नलाई नै आउनु हुनुहोला, आउँदै हुनुहुन्छ होला। यो पुण्य दिनमा पुण्यस्थलमा तपाईँहरू पुण्यात्मासँग सबैसँग चाहिँ भेट हुन पायो, यसैको लागि म चाहिँ धन्य छु। अब दोस्रो कुरो, अब यहाँ आउन म अहिले देशव्यापी जो अभियानमा हिँडेको छु, अब त्यसको बारेमा धेरै कुराहरू वर्णन नगरौँ, धेरै कुराहरू वर्णन नगरौँ। छोटकरीमा म के भन्न चाहन्छु भने भगवान्ले जे गर्छन् राम्रो गर्छन् भन्ने एउटा उखान पुरानो भनाइ छ हाम्रो। भगवान्ले जे गर्छन् राम्रो गर्छन्। अहिले के भइरहेको छ, मैले चाहिँ किताब बेचेर यहाँ वीरगन्जको कृषि औजार कारखानामा त्यसलाई कारखानालाई सञ्चालन गरेर नेपालको कृषकहरू, सानो कृषकहरूको लागि औजार बनाउने भन्ने एउटा अभियान सञ्चालन गरेको छु। यो अभियान अनौठो परिस्थितिमा कसैले सोच्दै नसोचेको, मैले पनि नसोचेको, भगवान्ले मात्रै सोच्नु भएको थियो होला सायद, हगि मैले मात्रै, मैले सोचेको थिइनँ। मलाई 2 वर्षभन्दा अगाडिसम्म मैले यो किताब लेखौँला भनेर पनि सोचेको थिइनँ। म किताब लेखेर बस्ने मान्छे त्यस्तो होइन। अनि किताब लेखेर बेचेर पैसा जम्मा गरेर त्यो पैसाले चाहिँ के अरे कारखाना, नेपाल सरकारको कारखाना, त्यो सडेको कारखानालाई फेरि पुनर्जीवित गर्नको लागि प्रयास।
2,25,000 भन्दा बढी किताब बेचेर चाहिँ झन्डै खर्च घटाएर 12 करोड रुपियाँ जति जम्मा गरेर त्यो कारखानालाई मर्मत गरेर अनि नयाँ मसिनहरू चाहिँ किनेर, आधुनिक मसिनहरू किनेर अहिले चाहिँ त्यहाँ कारखाना सुचारू भइसकेको छ। अलिकति टाइम लाग्छ, किनभने सिक्दै गर्नु पर्यो, पैसा पनि जम्मा गर्दै जानु पर्यो, अनि यो दुइटै काम सँगसँगै गर्नुपर्ने भएको हुनाले अलिकति समय लाग्छ। त्यसैले सबैलाई धैर्य धारण गर्न हुन अनुरोध गर्दछु। तर उत्पादन चाहिँ 7-8 किसिमका साना औजारहरूको चाहिँ उत्पादन सुरु भइसक्यो। जस्तो धान रोप्ने औजारहरू, मकै रोप्ने औजारहरू, कोदो रोप्ने औजार, अब के अरे दाना बनाउने औजार, घाँस काट्ने औजार र धान काट्ने औजार, धान गोड्ने औजार, झार्ने औजार, यस्ता औजारहरूको चाहिँ उत्पादन चाहिँ सुरु भइसकेको छ र अब बिस्तारै बिस्तारै बजारमा आउँदैछ। ल सबैको सहयोगको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। आज यो धाममा दुईटा काम भयो, एउटा काम चाहिँ यहाँ दर्शन गर्ने काम पनि भयो, दोस्रो काम चाहिँ किताब बेच्ने काम पनि हुँदैछ। तपाईँहरूले जुन आयोजना गर्नुभयो यो वैदिक सनातन धर्म संरक्षण समितिलाई चाहिँ म धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। ल मेरो कुरा टुङ्ग्याएँ।
श्री बागमती सलिलसिक्त जटाकलापं गौरी निरन्तर विभूषित वामभागं चन्द्रार्कवन्दिनयनाङ्कित पञ्चवक्त्रं वन्दे प्रभुं पशुपतिं शिरसा नमामि। वन्दे प्रभुं पशुपतिं मनसा स्मरामि। श्री वैदिक सनातन धर्म संरक्षण समिति अर्जुनधारा नगर समितिद्वारा आयोजित डाक्टर महावीर पुनज्यूलाई सम्मान तथा पुस्तक खरिद कार्यक्रममा अर्जुनधारा जलेश्वर धाममा अवस्थित यो कार्यक्रममा जलेश्वर बाबा पशुपतिनाथ बाबाका चरणमा, साथै यस क्षेत्रमा प्रतिष्ठित सम्पूर्ण देवी देवताका चरणमा सर्वप्रथम सादर नमन गर्दै र यस महान कार्यका प्रमुख अतिथिको रूपमा भूमिका निर्वाह गर्नुहुने, आसन ग्रहण गर्नुहुने वैदिक सनातन धर्म संरक्षण समितिका केन्द्रीय अध्यक्ष रामप्रसाद ओझाज्यू, साथै आज बिहान बिहान नै यो झरीमा पनि भिज्दै भिज्दै अध्यक्ष समितिको अध्यक्षको हैसियतले सबैलाई शिर झुकाएर ओम नमः शिवायको सादर निवेदन गर्न चाहन्छु। उनलाई मात्रै सम्मान गरेको होइन, यो नेपालभरिका कृषक दाजुभाइ दिदीबहिनीहरू र सबैलाई सम्मान गरेको हामीले बुझेका छौँ। किन भन्दा आज उहाँले एउटा आविष्कार जति पनि हामी कृषकहरूलाई चाहिने जति पनि उपकरणहरू हुन्छन् त्यसलाई चाहिँ हाम्रा जति पनि कृषकहरूलाई आज उहाँका लागि हामी गरिरहेका छौँ र उहाँ जस्तो एउटा व्यक्तित्वले आज हेर्नुहोस् त, साधारण चप्पल लगाएर आज मैला धैला लुगा लगाएर निरन्तर रूपमा यसरी उहाँले एउटा देशका लागि, राष्ट्रका लागि र सम्पूर्ण कृषकहरूका लागि उहाँ हिँडिरहनु भएको छ भने उहाँ जस्तो महान व्यक्तित्वलाई जोरदार ताली बजाएर हामी एकचोटि सम्मान गरौँ र उहाँ जस्तो व्यक्तित्व पाउनु हामी नेपालवासीहरूका लागि यो एकदमै गौरवको कुरा रहेको छ र यस्ता व्यक्तिहरूलाई हामीले प्रोत्साहन गर्ने हो। र म सम्पूर्ण उपस्थित भक्त सज्जनहरू र गुरुहरूलाई पनि म आग्रह गर्न चाहन्छु, उहाँद्वारा निर्मित एउटा पुस्तक छ, यो पुस्तकलाई हामी सबैले खरिद गरौँ, घरमा लगेर पढौँ। उहाँद्वारा हाम्रा नानीहरूलाई पनि, हामी सबैलाई पनि र एउटा समाजलाई पनि एउटा ठुलो ऊर्जाको विकास अवश्यमेव हुनेछ। त्यसका लागि सबैजनालाई म आग्रह गर्न चाहन्छु कि यो उहाँद्वारा निर्मित एउटा पुस्तक सबै हामीले खरिद गरौँ र एक एकवटा त्यो 750 रुपियाँ नानीहरूले चक्लेट खाएर पनि सक्छन् सज्जन। त्यसै कारणले गर्दा यो कुरा हामीले बुझ्नुपर्छ। कतै बजार जाँदा 750 होइन 7,500 हाम्रो सकिन्छ। 750 रुपियाँमा यदि हाम्रा देशका कृषकहरूले सुपथ मूल्यमा औजार पाउनुहुन्छ भने यसका लागि हामी सबैले केही न केही योगदान अवश्यमेव दिनुपर्छ र उहाँका लागि हामी जोरदार सम्मान र स्वागत गर्दै र सम्पूर्ण कृषकहरूको स्वागत र सम्मान गर्दै उहाँका साथसाथमा सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र आज गुरुदेवहरू पनि सबैजना हाम्रो सानोतिनो छोटो समयमा हामीले निमन्त्रण गर्न सकेनौँ होला, जति सक्यौँ, तर यसैलाई प्रस्तुत गर्दै र यो कार्यक्रम अब हामी पुस्तक खरिद कार्यक्रमतर्फ उन्मुख बन्दै यो हाम्रो सम्मानको कार्यक्रमलाई यही विसर्जन गर्न चाहन्छु। हरि ओम तत्सत।
अवकाश धामको आज तेस्रो सोमबारमा छौँ। हामी यहाँ देख्न सक्छौँ मूल मन्दिरमा मुख्यमन्त्री ज्यू आइराख्नु भएको छ। मूल मन्दिरमा पूजा गर्ने कार्य हुन गइरहेको छ।
यहाँ चाहिँ पुस्तक किन्ने काम हुँदैछ डाक्टर।
त्यतिखेर हामी देख्न सक्छौँ यस अर्जुन धाराका उपप्रमुख ज्यूको पनि आगमन भइसकेको छ। उहाँलाई पनि हामी स्वागत सम्मान दिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
र यहाँ चाहिँ आदरणीय दाई उद्धव थापा पनि आउनु भएको छ हाम्रो महावीर पुनको किताब खरिद गर्नलाई र उहाँलाई पुस्तक किनेर सहयोग गरिदिनु होला र मेरो च्यानललाई पनि सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु।
ओम नमः शिवाय। श्रद्धालु भक्तजनहरू।
धन्यवाद।